नमस्कार दर्शक श्रोता साथीहरू, यो भिडियो म एउटा जानकारीमूलक भिडियो बनाइरहेको छु। अहिले भर्खरै मलाई केही समय अगाडि एउटा म्यासेज आएको छ, जुन म्यासेज चाहिँ ह्याकरहरू अथवा चाहिँ स्प्यामरहरूले चाहिँ एउटा नक्कली म्यासेज पठाएर चाहिँ पैसा ठग्ने एउटा धन्दाको रूपमा उपयोग गरिरहेको यहाँहरूलाई थाहा नै छ। दुबईमा यस्तो धेरै नै घटनाहरू घटेको छ। विशेष गरी यो भिडियोमा दुबईमा रहनुभएका र विदेशमा रहनुभएका जो एटिएम चलाइरहनु, नेपालमा पनि अहिले यस्तो घटनाहरू घटिरहेको छ। विशेष गरी नेपाली समुदायमा यो समर्पण गर्न चाहन्छु। यहाँ एउटा म्यासेज अहिले भर्खर प्राप्त भएको छ। यसमा यो नम्बर छ +92335। यो +92 भन्ने यो दुबईको नम्बर होइन, तर यहाँ हेर्न सक्नुहुन्छ यहाँ तल hello dear customer, your ATM has been blocked due to not verified your information with us, for further assistant call भनेर चाहिँ दुबईको नम्बर चाहिँ दिएको छ। 052052 नम्बर जुन दुबईको हो त्यो नम्बर दिएको छ। तर यसमा एटिएम ब्लक भयो भनेर चाहिँ म्यासेज पठाएको छ, तर उनीहरूले कल गरेको छैन। यदि तपाईँलाई कुनै पनि म्यासेज आधिकारिक रूपमा चाहिँ अफिसियल रूपमा आउँछ भने कम्पनीबाट नै तपाईँलाई कल आउँछ, जुनसुकै ब्याङ्कको तपाईँ चाहिँ ग्राहक भए पनि त्यहाँबाट कल आउँछ। त्यसैले यस्तो कुराहरूमा नझुकिनु होला र यसमा जुन तपाईँको व्यक्तिगत इन्फर्मेसनको लागि चाहिँ कल गर्नुहोस् भनेर यहाँ लेखिएकै छ। भनेपछि यस्तो कुरामा नझुकिनु होला र चाहिँ यो भिडियो सेयर गरेर अरू साथीहरूलाई ठगिनबाट जोगाउनु होला। दुबई प्रहरीले पनि एउटा सूचना जारी गरिसकेको छ। यस्तो अनलाइन डिजिटल सपिङहरू अथवा कसैले अनलाइनमा तपाईँको गोप्य सूचनाहरू माग्छ, विशेष गरी ब्याङ्क सम्बन्धी, एटिएम कार्ड सम्बन्धी र व्यक्तिगत कुनै पनि सूचना माग्छ भने नदिनु होला भनेर चाहिँ सूचना जारी गरिसकेको छ। र दुबईमा धेरै त्यस्ता पीडितहरूको रिपोर्ट प्रहरी कार्यालयमा आइसकेको कारणले गर्दाखेरि पनि प्रहरीले त्यो नोटिस जारी गर्न बाध्य भएको हो। त्यस कारणले गर्दा यो सूचना धेरैभन्दा धेरैसम्म पुर्याइदिनको लागि र यस्तो सूचनाहरूमा नझुकिनको लागि हार्दिक अनुरोध गर्दै यो भिडियो सेयर गरिदिएर अरू साथीहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोधको साथ यो भिडियो अन्त्य गर्छु। हस्त नमस्कार।